हेलो, यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेरो निजी च्यानलमा। आज मैले एकजना सिङ्गरलाई भेटेको छु, शुसीला गौतम, जो अहिले एकदमै चर्चामा हुनुहुन्छ। उहाँको तीज गीत पनि भर्खरै सार्वजनिक भएको छ, रातो भाले। यसभन्दा अघि पनि तपाईँहरूले उहाँको नाम पक्कै सुन्नुभएको छ र उहाँका गीतहरू सुन्नुभएको छ। यहाँलाई मेरो निजी च्यानलमा स्वागत छ।
नमस्कार, हाम्रो नरेन्द्र सरको पर्सनल अकाउन्ट यो चाहिँ यहाँनिर हामीसँग जोडिनु भएको सम्पूर्णलाई हामी दुवैजनाको तर्फबाट नमस्कार।
के छ हालखबर, केमा व्यस्तता?
ठिकै छ, तिज लाग्दैछ हामी चेलीहरूको, हजुरलाई त थाहा छैन होला।
एकदम थाहा छ मलाई, थाहा छ। मैले माहौल हेरिरहेको छु, धेरैका तीज गीतहरू सार्वजनिक भएका छन्।
तिजतिरै बिजी छौँ।
तपाईँको पनि भर्खरै सार्वजनिक भयो।
हजुर, लगभग हजुर।
योपालि तिजको तयारी के छ, कसरी मनाउँदै हुनुहुन्छ?
यसपालि चाहिँ रातो भाले काट्ने सोचमा छु होइन, प्योर रातो भाले लिएर आएको छु। घरको कसले खाने हो यहाँनिर जोडिनु होला।
बोलाउनु होला, मलाई पनि मनपर्छ।
पक्कै पनि।
रातो भाले मात्रै छ कि यसमा अलिकति अरू केही छ साइडमा?
विशेष ट्विस्ट चाहिँ यसमा रातो भाले नै हो होइन। अब त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा।
अनि तिजको तयारी के छ? प्रोग्राममा चाहिँ नेपालमै मनाउने कि बाहिर मनाउने?
यसपालि तिज चाहिँ सम्भवतः नेपाल बाहिर हुन्छ होला। अब बाँकी कुराहरू चाहिँ अब जब त्यो कुराहरू कन्फर्म हुन्छ हामी यसै गरी जोडिनेछौँ।
चिटिक्क परेर आउनुभएको छ, कतै फिल्ममा वा कुनै भिडियोमा चाहिँ खेल्नको लागि हो कि?
भिडियो फिल्ममा भन्दा पनि इन्टरभ्यूसम्म अफर आएको छ अहिलेसम्म। अब भिडियोमा अफर अनि फिल्ममा अफर आयो भने फेरि कुरा गरौँला।
तपाईँको छेउमा बस्दाखेरि मलाई पनि एकदमै झन् बढी आइरहेछ।
हिरोको फिलिङ्स आइरहेछ।
अब तपाईँको भिडियोमा वा मुभीमा तपाईँसँगै तपाईँलाई हिरोइन बनाएर खेल्न मन लाग्यो मलाई।
हजुर, हिरो खेल्नुहुन्छ भने म पनि हिरोइन खेल्छु ल, पक्का।
पक्का
अब त्यसको चाहिँ प्रोडक्सन चाहिँ कसले गर्ने भन्ने कुरा हो अब।
त्यो त भेटि नै हाल्छ, यतिको मान्छे फेला पऱ्यो भने होइन।
त्यही त नि।
त्यो माइतीको माया भन्ने योभन्दा अघिल्लो वर्ष आएको थियो र चर्चामा आएको थियो।
हजुर हजुर,
एक लाइन सुनाउनु यो गीत।
पक्कै पनि। को हो को हो आफ्नो भयो आफ्नो जति अर्को, को हो को हो आफ्नो भयो आफ्नो जति अर्को, कति साह्रै पापी रहेछ सिन्दुरको धरको, सिन्दुरको धरको, भाग्यमानी ठानी छु आफै हजुरसँगै जिन्दगी जोड्दा त, पाए पनि दिलैको राजा मन त दुख्छ माइती घर छोड्दा त। ल म बताउन चाहन्छु होइन, हजुर बिहे भयो छैन है?
छैन,
केटा मान्छे लभ परेरै बिहे गरे पनि बेहुली रोइरहँदाखेरि पनि केटा मान्छेको चाहिँ मन रुन्छ, कतिपय रुन्छन् पनि भन्न खोजेको हो।
हो, जरुर जरुर,
यो फिल हजुरले पनि गर्नु है, अब के हुन्छ मलाई बताउनु हुन्छ कि हुँदैन यस्तो?
एकदम जरुर, होइन, एकदम त्यो फिल हुन्छ। केटाहरू केटीहरू जत्तिकै खुलेर रुन सक्दैनन् होइन। केटीहरू खुलेर हाँस्छन्, खुलेर रुन्छन् र खुलेर जिन्दगी बाँच्छन् भने केटाहरू धेरै चिज दबाएर बसेका हुन्छन्, रहरहरू पनि, इच्छाहरू पनि, र त्यसै गरिकन दुःख र आँसु पनि लुकाएरै बसेका हुन्छन्।
मलाई त
पक्कै हो, किनभने अरूको सामु चाहिँ आँसु देखाउँदा रुँदा आफू कमजोर भइन्छ भन्ने लाग्छ, त्यो कारणले नदेखाएका हुन्। तर केटी जत्तिकै त्यति धेरै नरोए पनि रुन्छन्, तर लुकाएर एकदमै त्यो
मनभित्र आँसुको चाहिँ मूल्य बुझेर अथवा आँसुलाई चाहिँ जोगाएर राख्छ केटा मान्छे।
एकदमै
खास त्यो आँसु जोगाउनु चाहिँ कहिलेको लागि?
एकदम त्यो जोगाउनु भन्दाखेरि पनि कस्तो भने अरूको सामु देखाउँदा कमजोर भन्लान्, कस्तो मान्छे रहेछ भन्लान्, अरूले के भन्ला भनेर त्यो एक्सप्रेस गर्न सक्दैनन् र एकान्तमा एक्लो हुँदाखेरि
तर एक्लै हुँदा केटा मान्छे हुन्छ
रुन्छ धेरै। तपाईँले सोध्नु होला धेरै कलाकारहरूलाई र अरू आम जोसँग चाहिँ भेटघाट हुन्छ, रोएका हुन्छन् तर भन्दैनन् र सो पनि गर्दैनन्।
अब बुझ्दैछ होला भन्दैन। हजुर
तर केटी मान्छेको चाहिँ रोएको देखिन्छ होइन, उन्मुक्त त्यो देखिन्छ
हजुर, लाइफमा आँसु नखसाल्ने मान्छे कमै हुन्छ, चाहे केटा मान्छे चाहे केटी मान्छे।
एकदमै एकदमै। र रुँदा मन हलुङ्गो पनि हुन्छ,
हो एकदमै।
किनभने त्यो भारी जुन पीडा मनमा हुन्छ, रुँदाखेरि त्यो आँसुले सायद पखाल्छ, हलुङ्गो बनाउँछ, तनाव
केही समयको लागि चाहिँ तनाव मुक्त भइन्छ।
जरुर। यो आम मान्छेले, आम कलाकार अरूले पनि भोगेकै कुरा हो। धेरै केटाको हकमा आँसु जोगाएको होइन, बरु खुसी चाहिँ जोगाएको हुन्छ है।
खुसी साँचेको होला होइन, त्यसो भए
खुसी साँचेको हुन्छ, तर खुसी पनि पोख्ने र सेयर गर्ने मान्छे चाहिँ भेटिएको हुँदैन खासमा।
सबैको हुँदैन भन्न पनि मिल्दैन, हजुरको भेटिएन, मेरो भेटिएन, अरूको त भेटिन सक्छ।
हो, अरूको चाहिँ हुन्छ त्यो, किनभने जसले व्यक्त गर्छ, सेयर गर्छ, मनमा कुरा नराखिकन भनिहाल्ने मान्छेले चाहिँ भेटाउँछ, तर मनमा कुरा राखिरहने, सेयर गर्न नसक्ने एउटा, दोस्रो चाहिँ भने जस्तो
यो चाहिँ बोल्दैन अथवा यसको चाहिँ म मेरो केसमा पनि होइन, धेरै जसो के हुन्छ भने धेरै जसोले सोध्नुहुन्छ कि तपाईँ यतिको मान्छेको, तपाईँ यतिको हुनुहुन्छ होइन, अब तपाईँ रिलेसनमा हुनुहुन्न भनेर कसरी विश्वास गर्ने भन्ने हुन्छ नि त।
ब्युटिफुल हो।
तर त्यो विश्वास गर्ने नगर्ने एउटा पार्ट हो, म हुनु नहुनु एउटा पार्ट हो क्या।
हो, मान्छेहरू विश्वास गर्दैनन्। बाहिरबाट हेर्दाखेरि चाहिँ यति राम्रो, यति ब्युटिफुल, यति ह्यान्डसमको चाहिँ कोही न कोही होला भन्ने बाहिरबाट चाहिँ जुन अनुमान गर्छन्, रियल लाइफमा हुँदैन त्यो।
हुँदैन।
किनभने बाहिरबाट त पत्याउँदैनन्, किनभने हजारौँ मान्छेहरूको भिडमा चाहिँ आफ्नो कला प्रदर्शन गरेको हुन्छ, यसको पछि त ठुलो लाइन होला भन्ने ठान्छन्, तर रियल लाइफमा कोही पनि हुँदैन। किनभने आफ्नो एक त रोजाइ हुन्छ, दोस्रो आफ्नो नेचर हुन्छ, कसैको शान्त
हजुर, कतिपय मान्छे यही भन्यो भने पनि तर्किनु भएको छ होइन,
हो, आफ्नो शान्त नेचर हुन्छ, शान्त बस्न मन लाग्छ, एकान्तमा बस्न मन लाग्छ, र हामी चाहिँ आफूलाई बुझिदियोस् भन्ने चाहन्छौँ, अर्कोले पनि मलाई बुझ्ने मान्छे भइदियोस् भन्ने चाहन्छ।
सबैको हिसाब
त्यो दुवै पक्षको कुराहरू कहीँ कहीँ नमिलेर वा भेटघाट नभएर चाहिँ
अथवा आफ्नो भाग्यमा भएको मान्छे नभेटिएर पनि हुनसक्छ।
जरुर जरुर। अब बेला आउँदैछ भेट,
कहिले होला
त्यो रहर पुरा हुन्छ। तपाईँका थुप्रै मिठा गीतहरू छन्, अहिले भर्खरै त्यसको गीत पनि आएको छ रातो भाले, यो पनि एक लाइन सुनाउनु।
पक्कै पनि हामी योभन्दा अगाडि तिम्रै पछि लगाइरहने बनीले ठोके बाउले सिस्नो र पानीले रातो भाले कराउँदा खोरमा तिमीलाई खोज्दै हिँड्छु म भित्रमा।
मलाई बेसरमा खोज्दै त तपाईँ हिँड्नु भएको छैन, आज बल्ल भेट हुँदैछ।
आज खोज्दा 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 यति पहिले गफ लागेको छ कि होइन, त्योभन्दा अगाडि उदेखि हाम्रो मा पञ्चे बाजा गीतदेखि मैले हजुरलाई खोजिरहेको, बल्ल आज भेटेँ।
धेरै त्योभन्दा पनि अगाडि हो,
कति डुले होला, कति डुले होला म
यति समय। अब चाहिँ यति ग्याप हुने छैन, हाम्रो नियमित भेटघाट भइरहनेछ।
पक्कै पनि।
लामो कुराकानी गरेको छु आज। यो कुराकानी फ्रन्टलाइन नेपालमा चाँडै आउँदैछ, दर्शकवृन्द प्रतीक्षा गर्नुहोला। थप अन्य एपिसोडहरूमा हामी कुराकानी गर्दै जानेछौँ।
हजुर,
अन्त्यमा मेरो निजी च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
उहाँको पर्सनल च्यानल अथवा फ्रन्टलाइन नेपाल दुवैलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हामी यसै गरी बिचबिचमा जोडिनेछौँ र शुसीला गौतमको पनि छुट्टै लाइन छ, त्यतातिर पनि शुसीला गौतमलाई पनि सर्च गर्न नभुल्नुहोला भन्न चाहन्छु। आजको यो विशेष जुन भेटघाट छ मलाई एकदम खुसी लागिरहेको छ होइन। फर्स्ट भेटमा यति धेरै क्लोज भएको फिल भएको छ है मलाई चाहिँ।
दोस्रो
हजुरलाई कस्तो लाग्यो होइन?
भेटमा झन् हामी क्लोज हुँदै जानेछौँ।
आजको भेट चाहिँ अन्त्य नभन्नुहोस् सर, त्यो भए पनि म हजुरलाई त्यो अनुसार सर्च गर्छु फेरि होइन।
हुँदैन, यो सुरुवात मात्रै हो हाम्रो, यो अब श्रृङ्खला सुरु हुन्छ।
हजुर, पक्कै पनि यसै गरी धेरै ठाउँमा हामी जोडिएको देख्न पाउनुहुनेछ आशा छ।
जरुर जरुर। शुसीला गौतमजीको पनि आफ्नो च्यानल छ, तपाईँले युट्युबमा गएर टाइप गर्नुहोला, उहाँका गीतहरू आफ्नै च्यानलमा अपलोड भइरहेका छन् र उहाँको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, उहाँको तीज गीतलाई पनि सेयर गरिदिनु होला, पक्कै तपाईँहरूले इन्जोय गर्नुहुनेछ। आजलाई हामी दुवैलाई बिदा दिनुहोस्, फेरि भेटौँला।
नमस्ते, Bye bye.
नमस्ते।